नमस्ते। कहिले सोच्नु भएको छ, एउटै ठाउँ दुई दुईवटा ठूला धर्मका लागि उत्तिकै पवित्र कसरी हुन सक्छ? हो, नेपालको उच्च हिमालयमा एउटा यस्तो ठाउँ छ। आउनुहोस्, आज हामी मुक्तिनाथको त्यही अनौठो र अद्भुत कथामा डुबुल्की मारौँ।
प्रश्न यही हो, आखिर कसरी एउटै मन्दिर, एउटै पवित्र भूमि दुई फरक आस्थाका मानिसहरूका लागि सबैभन्दा ठूलो तीर्थस्थल बन्न सक्छ? मुक्तिनाथको सारा रहस्य, यसको सम्पूर्ण सौन्दर्य यही प्रश्नभित्र लुकेको छ। यो साँच्ची नै एउटा आध्यात्मिक पहेली हो।
यो ठाउँ, यो कुनै सामान्य ठाउँ होइन है। एकछिन कल्पना गर्नुहोस् त, 3800 मिटरको उचाइ, मुस्ताङको त्यो उजाड तर सुन्दर परिदृश्य, जहाँ हावा पातलो छ र हिमालका दृश्यहरूले सासै रोकिदिन्छ। हो, ठिक यही ठाउँमा छ मुक्तिनाथ। र विश्वास गर्नुहोस्, यसको कथा पनि यसको भूगोल जस्तै अचम्मको छ।
ल, अब यो पहेलीलाई बिस्तारै सुल्झाउँदै जाउँ है त। सुरु गरौँ हिन्दू धर्मावलम्बीहरूको दृष्टिकोणबाट। उहाँहरूका लागि मुक्तिनाथको अर्थ के हो? किन यो यति महत्त्वपूर्ण छ?
हिन्दू आस्थामा यो ठाउँको नाम नै यसको महत्त्व बताउँछ। मुक्ति क्षेत्र, मतलब मुक्तिको स्थान। यहाँ यस्तो विश्वास छ कि भगवान विष्णुले यहीँ आएर भक्तहरूलाई जीवन र मरणको चक्रबाट मोक्ष दिनुहुन्छ। त्यसैले त हजारौं हजार तीर्थयात्रीहरू आफ्नो जीवनको सबैभन्दा ठूलो लक्ष्य यही मोक्ष प्राप्त गर्न यहाँसम्म आइपुग्छन्।
तर कुरा यति मात्रै होइन, मुक्तिनाथको महत्त्व अझै गहिरो छ। यसलाई दिव्य देशमको दर्जा प्राप्त छ। अब यो दिव्य देशम के हो भन्दा वैष्णव परम्परामा भगवान विष्णुका 108वटा सबैभन्दा पवित्र धामहरूलाई भनिन्छ। र सबैभन्दा अचम्मको कुरा के थाहा छ? ती 108 मध्ये भारत बाहिर रहेको एकमात्र हो, एकमात्र दिव्य देशम यही मुक्तिनाथ हो।
अनि मुक्तिनाथको पवित्रताको अर्को स्रोत हो शालिग्राम। यी कालो रङका विशेष जीवाश्म ढुङ्गाहरू जुन गण्डकी नदीमा मात्र पाइन्छन् लाई सामान्य ढुङ्गा मानिँदैन। यिनलाई त भगवान विष्णुको साक्षात मूर्ति बिनाको स्वरूप नै मानिन्छ। यहाँ एउटा अङ्क एकदमै विशेष छ, 108। जसरी 108 दिव्य देशम छन्, त्यसरी नै मन्दिरको ठिक पछाडि 108वटा मुक्ति धारा छन्। यी धाराहरूबाट निरन्तर चिसो पवित्र जल बगिरहन्छ र यहाँ आउने तीर्थयात्रीहरूले आध्यात्मिक शुद्धिका लागि यही 108 धारामा स्नान गर्ने गर्छन्। यो एउटा अविस्मरणीय अनुभव हो।
ल, यो त भयो हिन्दू आस्थाको कुरा। अब कथाको अर्को पाटो हेरौँ, जुन उत्तिकै रोचक छ। बौद्ध धर्मावलम्बीहरूका लागि मुक्तिनाथको अर्थ के छ त? उहाँहरू यो ठाउँलाई चुमिक ग्यात्सा भनेर चिन्नुहुन्छ।
तिब्बती भाषामा चुमी ग्यात्साको अर्थ हुन्छ 100 पानी। हेर्नुहोस् त, यहाँ पनि ती 108 धाराहरूसँगको सम्बन्ध देखियो नि, होइन? बौद्ध आस्था अनुसार यो ठाउँ कुनै सामान्य ठाउँ होइन। यो त करुणाका साक्षात बुद्ध अवलोकितेश्वरको पवित्र निवास स्थान हो।
अनि बौद्ध धर्ममा यसको महत्त्वको जड जोडिएको छ महान गुरु रिनपोछेसँग, जसलाई पद्मसम्भव पनि भनिन्छ। उहाँ तिब्बती बौद्ध धर्मका संस्थापक हुनुहुन्छ। किंवदन्ती अनुसार 8औं शताब्दीमा तिब्बत जाँदा उहाँले यही पवित्र भूमिमा ध्यान गर्नुभएको थियो र उहाँले नै यस ठाउँलाई आशीर्वाद दिएर 24 पवित्र तान्त्रिक स्थलहरूमध्ये एकको रूपमा स्थापित गर्नुभयो।
यति मात्र होइन, बौद्ध परम्परामा मुक्तिनाथलाई रहस्यमय डाकिनीहरूको घर पनि मानिन्छ। आकाश नर्तकी भनेर चिनिने यी शक्तिशाली दिव्य नारी शक्तिहरूको निवासस्थान भएकोले यो ठाउँको आध्यात्मिक ऊर्जा एकदमै फरक र गहिरो मानिन्छ।
त्यसो भए एकातिर विष्णुको मुक्ति क्षेत्र, अर्कोतिर अवलोकितेश्वर र डाकिनीहरूको चुमी ग्यात्सा। कसरी दुई फरक आस्थाका धारहरू एउटै ठाउँमा यति सुन्दर ढङ्गले मिलेर बसेका छन् त? हो, अब हामी त्यही सङ्गम बिन्दुको कुरा गर्दैछौँ।
हेर्नुहोस् त, एउटै स्थल तर दुई दृष्टिकोण। हिन्दूहरूका लागि यो मुक्ति क्षेत्र हो जहाँ विष्णुको वास छ। बौद्धहरूका लागि यो छुमी ग्यात्सा हो जहाँ अवलोकितेश्वर विराजमान हुनुहुन्छ। नाम फरक, देवताका स्वरूप फरक, तर दुवैका लागि आस्थाको केन्द्र भने एउटै छ। कति सुन्दर! यहाँको अर्को एउटा अचम्मको कुरा छ ज्वालामाई मन्दिर। यो मन्दिरभित्र एउटा यस्तो ज्वाला छ जुन पानीको मुहानबाट निस्किरहेको छ र यो कहिल्यै निभ्दैन। पृथ्वीभित्रबाट निस्किएको प्राकृतिक ग्यासले गर्दा यो ज्वाला निरन्तर बलिरहन्छ। यो प्राकृतिक चमत्कारलाई दुवै धर्मले उत्तिकै श्रद्धाले हेर्छन्।
अनि यही कुराले मुक्तिनाथलाई अझ विशेष बनाउँछ। यो यस्तो दुर्लभ ठाउँ हो जहाँ ब्रह्माण्डका पाँचै महाभूतहरू, अग्नि त्यो अनन्त ज्वालाको रूपमा, जल ती 108 धाराको रूपमा, अनि आकाश, पृथ्वी र वायु सबै एकै ठाउँमा भेटिन्छन्। यो एउटा यस्तो अवधारणा हो जुन दुवै आस्थाको लागि उत्तिकै महत्त्वपूर्ण छ।
त्यसैले मुक्तिनाथ केवल इतिहास वा पौराणिक कथामा सीमित छैन। यो त आजको दिनमा पनि सद्भाव र सहअस्तित्वको एउटा जीवन्त सास फेरिरहेको प्रतीक हो।
यो भनाइले मुक्तिनाथको वास्तविक सारलाई ठिकसँग समातेको छ। सोच्नुहोस् त, यो एउटा यस्तो ठाउँ हो जहाँ शताब्दीौंदेखि हिन्दू र बौद्धहरूले एउटै पवित्र भूमिलाई पूजा गर्दै आएका छन्। कुनै झगडा छैन, कुनै विवाद छैन, केवल आपसी सम्मान र सहअस्तित्व।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। आजको यो विभाजित संसारमा जहाँ सासाना कुरामा पनि मानिसहरू लडिरहेका छन्, मुक्तिनाथमा देखिने यो सयौं वर्ष पुरानो सद्भावले हामीलाई केही महत्त्वपूर्ण कुरा सिकाउन सक्छ कि?